Title sponsor
Xavier International Educational Consultancy Private Limited. The future begins here.
Beauty and Grooming Partner
NJS, The Beauty Point Unisex Saloon and Academy with Makeup by Janu.
Official YouTube channel
Margadarshan.
Official Photoshoot Partner
Utsav Studio. Supported by
www.grahagochar.com, Pashupati Eye Care Center, Ghorahi Dang. Contact 9843008804.
नमस्कार, good morning and welcome to the show. तपाईँ हेर्दै हुनुहुन्छ Margadarshan presented by Xavier International Educational Consultancy र म ज्योतिषी हरिहर अधिकारी स्वागत गर्दछु तपाईँलाई मार्गदर्शनमा। तपाईँ हेर्दै हुनुहुन्छ प्राइम टेलिभिजन। शुक्रबार, शनिबार र आइतबार बिहान 8 बजेदेखि 9 बजेसम्मको समयमा हामी उपस्थित हुन्छौँ नै। आज थोरै ढिला भएको छ, सरी त्यसको लागि। र मार्गदर्शनमा तपाईँले रेगुलर जस्तै कल गर्न सक्नुहुन्छ, आफ्नो भविष्यको बारेमा थाहा पाउन सक्नुहुन्छ, हामीलाई म्यासेज गर्न सक्नुहुन्छ, सोसल सामाजिक सञ्जालमा हामीलाई तपाईँले लाइभ प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ र त्यहाँ तपाईँले विभिन्न कमेन्ट्सहरू गर्न सक्नुहुन्छ। ती नम्बर्सहरू पनि हामी तपाईँलाई देखाइ नै रहन्छौँ। अपोइन्टमेन्टका लागि पनि हामी तपाईँलाई नम्बर्सहरू दिने रहन्छौँ। ती नम्बर्सहरूमा सम्पर्क गरेर तपाईँले पर्सनली अपोइन्टमेन्टको सेड्युलिङ पनि गर्न सक्नुहुन्छ। मार्गदर्शनमा आज चाहिँ नि विशेष गरेर वसन्त पञ्चमी, सरस्वती पूजा पनि रहेको छ। हामीले सरस्वती पूजाको बारेमा, वसन्त पञ्चमीको बारेमा केही कुराहरू म तपाईँहरूसँग सेयर गर्न चाहन्छु। सँगसँगै अपोइन्टमेन्ट्सका नम्बर्सहरू अथवा कल गर्नका लागि नम्बर्सहरू हामी तपाईँलाई दिने रहेका छौँ। ती नम्बर्सहरूमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ, कुराकानी गर्न सक्नुहुन्छ, कल गर्न सक्नुहुन्छ, अपोइन्टमेन्टको सेड्युलिङ मिलाउन सक्नुहुन्छ। सरस्वती पूजा, वसन्त पञ्चमी। पहिला सरस्वती भनेको के हो? सरस्वतीको चाहिँ हामीले पूजा आराधना गर्छौँ। सरस्वतीलाई हामीले हाम्रो चाहिँ नि देवी मान्छौँ। सरस्वती पूजाको दिनमा हामी सानोदेखिको हामीलाई मेमोराइज छ, स्कुलमा जाँदाखेरि हामीले पूजा गर्ने, मन्दिरमा पूजा गर्ने, सरस्वती पूजाको दिन छुट्टी हुन्छ। बच्चाहरूलाई चाहिँ स्कुलमा भर्ना गराउने, सरस्वती पूजाको दिनबाट अक्षरको आरम्भ गराउने, अक्षर लेख्न सिकाउने, पढ्न सिकाउने, किताबहरूका पूजापाठ गर्ने, यी कार्यहरू हामीले सरस्वती पूजाको दिनमा गर्छौँ। वस्त्र सेतो छ सरस्वती माताको र पुष्प सेतो पुष्प चढाइन्छ सरस्वती मातालाई। यसको कारण के हो त? सेतो र सरस्वतीको बिचको चाहिँ नि रिलेसनसिप के हो? सेतो कलर र सरस्वतीको बिचको रिलेसनसिप के हो? शुद्धता एउटा कुरा, सेतो कलरमा शुद्धता। अर्को कुरा सेतो कलर भन्ने बित्तिकै एकदमै सेतो कलरलाई हामीले नर्मल्ली शुद्धताको प्रतीक त भन्छौँ नै, शुक्रको प्रतीक र बृहस्पतिको प्रतीक पनि सेतो कलरलाई मान्छौँ हामीले। सेतो कलर भनेको शुक्रको प्रतीक पनि हो, बृहस्पतिको प्रतीक पनि हो र चन्द्रमा ग्रहको प्रतीक पनि हो। यो तीनवटा ग्रहको प्रतीक चाहिँ नि सेतो कलर भनेर पनि हामीले सेतो कलरलाई मान्छौँ। शुक्र, बृहस्पति र चन्द्रमाको प्रतीक पनि सेतो कलर हो। शान्त कलर हो। सेतो कलरमा शान्ति छ, सेतो कलरमा चाहिँ नि स्वच्छता छ, सेतो कलरमा शान्तिको अनुभव र शान्तिको आभास छ। साइन्सबाट हेर्ने हो भने सेतो भनेको रिफ्लेक्टिङ हो। सेतोले रिफ्लेक्ट गर्ने काम गर्छ, सेतोले रिफ्लेक्ट गर्छ। कालोले एब्जर्ब गर्छ भने सेतोले रिफ्लेक्ट गर्छ। त्यसैले हामीले कहिलेकाहीँ रिफ्लेक्टर पनि सेतो राख्छौँ। त्यो कारणले गर्दा सेतो is reflecting भनेको कुनै पनि चिज रिफ्लेक्ट भएर जाने कलर सेतो कलर हो। त्यो कारणले गर्दा सेतो कलरलाई चाहिँ नि विभिन्न तरिकाले यसको राम्रो पक्षहरू, यसका शान्त पक्षहरू, यसका सकारात्मक पक्षहरू धेरै छन्। सेतो पुष्प चढाइन्छ, सेतै कलरमा वस्त्र धारण गरेर रहनुभएको हुन्छ सरस्वती। र अर्को कुरा सेतो, अब त कलर थेरापीको कुरा। अब अर्को कुरा इम्पोर्टेन्ट के छ भन्दाखेरि लाइट जुन हुन्छ, लाइट चाहिँ नि जहिले पनि व्हाइट लाइट हुन्छ। सूर्यको लाइट जहिले आउँछ, सूर्यको लाइट त व्हाइट लाइट आउँछ, लाइट त जहिले पनि सेतो हुन्छ। तर त्यो व्हाइट लाइट चाहिँ नि पानीबाट अथवा अरू कुनै चिजबाट पेनिट्रेट भएर चाहिँ सातवटा रङमा डिभाइड हुने हो। तर लाइट पनि सेतो कलरको हुन्छ। हामी के भन्छौँ? हामी चाहिँ कुनै पनि ज्ञान वृद्धि भयो, कुनै पनि चिजहरू हाम्रो शरीरमा विकास भयो, बुद्धि विकास भयो भने हामी के भन्छौँ? इन्लाइटेड भयो हामी भनेर भन्छौँ, इन्लाइटेड भयो भनेर भन्छौँ। ए यो मानिस त इन्लाइटेड भएछ, ए उहाँ गुरु त इन्लाइटेड हुनुभएछ भनेर भन्छौँ हामी, सिद्धि प्राप्त गर्नुभएछ भनेर भन्छौँ हामी। त्यो के हो त भन्दाखेरि त्यो त लाइट नै हो, लाइटबाट इन्लाइटेड हुने। अनि व्हाइट पनि लाइट हुन्छ, सेतो पनि लाइटको कलर हो। त्यो कारणले गर्दाखेरि बुद्धिको, विवेकको कलर पनि हामीले सेतो कलरलाई भनेर बुझ्न सक्छौँ। र सेतो लाइट जुन छ, अन्धकारलाई त हामीले उज्यालो बनाउने त केले हो? लाइटले हो। त्यो कारणले गर्दाखेरि अँध्यारोबाट उज्यालो बनाउनलाई पनि सेतो कलर चाहिन्छ, सेतो लाइट चाहिन्छ, जसले चाहिँ नि इनलाइटिङ गर्ने काम गर्छ, लाइटिङ दिने काम गर्छ। त्यो कारणले गर्दाखेरि सेतो कलर, सरस्वती भगवानको कलर, सेतो कलर, सेतो पुष्प अथवा सेता कुनै पनि वस्त्रहरू चाहिँ नि हामीले शुद्धताको अथवा लाइटेन हुन्छ त्यो कलरबाट चाहिँ नि त्यो सेतो कलरले हामीलाई बुद्धि विकास दिन्छ, प्रकाश दिन्छ भनेर बुझ्ने गर्छौँ। र सरस्वती पूजा वसन्त पञ्चमी पनि हो। आजबाट वसन्त ऋतुको सुरुवात भएको पनि हुन्छ। त्यो कारणले गर्दाखेरि वसन्त पञ्चमी भनेर भनिन्छ। बिस्तारै जाडो महिनाको कमी हुँदै जाने हो र गर्मी महिना बिस्तारै न्यानोपन बिस्तारै सुरुवात हुँदै जान्छ। यो कारणले गर्दाखेरि यो समय चाहिँ नि वसन्त ऋतुहरूमा सबैभन्दा राम्रो ऋतु पनि हो वसन्त ऋतु। त्यो कारणले गर्दाखेरि वसन्त पञ्चमीको पनि हामी कुराकानी गर्छौँ। र सरस्वती पूजाको सबैजनालाई, वसन्त पञ्चमीको सबैजनालाई मार्गदर्शनको तर्फबाट, हाम्रो तर्फबाट धेरै धेरै शुभकामना। हामीले भगवान्लाई पूजा मात्रै गर्ने र चाहिँ नि सरस्वती भगवान्लाई पूजा मात्रै गर्ने, किताबलाई पूजा मात्रै गर्ने, किताबलाई ढोग्ने, किताबलाई पूजा मात्रै गर्ने, हे भगवान् मलाई पास गराइदिनु होला भनेर मात्रै भन्ने गर्नुभयो भने चाहिँ नि त्यसको केही अर्थ रहँदैन। तपाईँले आफ्नो कर्म चाहिँ नि गर्नु पर्यो, तपाईँले आफ्नो कर्म गर्नु पर्यो, तपाईँ आफूले आफूलाई चाहिँ नि विकास गर्नु पर्यो, अध्ययन गर्नु पर्यो। र यो भनेको चाहिँ नि धार्मिक सपोर्ट हो, यसले तपाईँलाई धार्मिक सपोर्ट गर्छ। जस्तै कि हामीले कति उदाहरणहरू देख्छौँ, भगवानको पूजा गर्ने, मन्दिरमा जाने र चाहिँ नि भगवानलाई जल चढाउने, पूजाआजा गर्ने, फुल चढाउने, पुष्प चढाउने र किताबको बिचमा मयुरको प्वाख राख्ने, किताबमा पूजा गर्ने अनि सरस्वती पूजा भन्ने अनि मलाई पास गराइदिनु होला भन्ने, यसरी हुँदैन। यो एउटा धार्मिक एस्पेक्ट हो। यसले तपाईँको इच्छा शक्ति वृद्धि गर्छ, यसले तपाईँको बुद्धि विवेक वृद्धि गर्छ, यसले तपाईँलाई कमी कमजोरी हुन दिन्न, पढ्दाखेरि नेगेटिभिटी हुन दिन्न, सकारात्मकताको वृद्धि गर्छ यसले। तर तपाईँले आफ्नो नृत्य कर्म त गर्नै पर्यो। नृत्य कर्म गर्नुभयो, अध्ययन गर्दै गर्नुभयो हरेक दिन भने मात्रै तपाईँ सफल हुनुहुन्छ। एउटा उदाहरण के छ भन्दाखेरि, एउटा घरमा तपाईँले बिरुवा रोप्नु भएको छ, प्लान्ट, त्यो प्लान्ट बिस्तारै मर्दै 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 गइरहेको छ, तर त्यसमा तपाईँले पानी पनि हाल्नुभएको छैन, मल पनि हाल्नुभएको छैन, तर तपाईँले भगवान्लाई गएर हे भगवान् यो बिरुवा नमरोस्, हे भगवान् मेरो बिरुवा नमरोस् भनेर प्रार्थना गर्नु ठिक हो, त्यसले तपाईँको मनोबल वृद्धि गर्छ। तर भगवान्ले आएर त्यहाँ पानी राखिदिने र मलजल राखिदिने गर्नुहुन्न, त्यो तपाईँले आफै गर्नुपर्छ। र चाहिँ नि प्र्याक्टिकल्ली प्लान्टको पनि वृद्धि हुँदै जान्छ अनि मेन्टल्ली थ्योरिटिकल्ली चाहिँ तपाईँको सबै इन्भाइरोमेन्ट पनि पोजिटिभ हुँदै जान्छ, सकारात्मक हुँदै जान्छ। त्यो कारणले गर्दाखेरि धार्मिक मान्यता, धार्मिक कुराहरू हामीले मान्नुपर्छ तर पालना गर्नुपर्छ। त्यसले हाम्रो विश्वास वृद्धि गर्छ, त्यसले हाम्रो कन्फिडेन्स वृद्धि गर्छ। भइरहेका रोग, एन्जाइटी, ओभर थिङ्किङ जस्ता चिजहरूलाई सिधै कट अफ गर्नमा हाम्रो धर्मशास्त्रले ठुलो महत्त्व राखेको छ। तर तपाईँले आफ्नो नृत्य कर्म गर्नुपर्छ। त्यसैले सरस्वती पूजाको दिनमा आफूले पनि अध्ययन चाहिँ गर्नुपर्यो र इच्छा शक्ति वृद्धि गर्नको लागि भगवान् सरस्वतीलाई तपाईँले सम्झिनु पर्यो, पूजापाठ गर्नुपर्यो। यसरी तपाईँले अगाडि बढ्न सक्नुहुन्छ, भगवान् सरस्वतीको पूजाआजा गर्न सक्नुहुन्छ, आफ्नो पढाइलाई अगाडि बढाउन सक्नुहुन्छ। यो थियो सरस्वती पूजाको बारेमा आज मैले दिनुपर्ने सामान्य केही इन्फर्मेसन्सहरू। र एउटा मन्त्र पनि छ, सरस्वती महाभागे विद्ये कमललोचने विद्यारूपे विशालाक्षी विद्यां देहि नमस्तुते। विद्यार्थीवर्गहरूले यो मन्त्रहरूलाई जप पनि गर्न सक्नुहुन्छ, उच्चारण गर्न सक्नुहुन्छ, राम्रो हुनेछ, शिक्षामा वृद्धि हुनेछ। त्यो कारणले गर्दाखेरि यी सामान्य कुराहरू छँदैछन्। एकैछिन पछाडि म आज तपाईँहरूलाई ज्योतिषशास्त्र अनुसार कुन कुन ग्रहमा के के कम्बिनेसन भयो भने चाहिँ शिक्षासँग सम्बन्धित कुरामा प्रब्लमहरू आउन सक्छ, कुन कुन कम्बिनेसन कस्तो भयो भने शिक्षासँग सम्बन्धित कुराहरू वृद्धि हुँदै जान्छ, राम्रो हुँदै जान्छ र पढाइ, शिक्षा, ज्ञान, बुद्धि, विवेकलाई वृद्धि गर्ने टिप्सहरू के के छन् त ज्योतिषशास्त्रमा, यी कुराहरू म तपाईँलाई डिटेलमा बताउनेछु। एकैछिन पछाडि यी टिप्सहरूको बारेमा, यी शिक्षासँग सम्बन्धित कुराको बारेमा आज म तपाईँलाई बुझाउँछु। कतिपय विद्यार्थीवर्गहरू धेरै पढ्न खोज्नुहुन्छ तर पढे जस्तो रिजल्ट आउँदैन, धेरै मेहनत गर्नुहुन्छ, लास्टमा गएर नर्भस, एक्जामिनेसन बिग्रिन्छ। यो पढाइसँग सम्बन्धित कुराको बारेमा, एक्जामिनेसन्स, पढाइसँग सम्बन्धित कुरामा म आज तपाईँलाई डिटेल टिप्स दिन्छु, जुन हाम्रो सोसाइटीमा आजको समयमा विद्यार्थीवर्गहरूमा धेरै नै पालना गर्नुपर्ने कुरा छ, लागू हुने कुरा छ। एकैछिन पछाडि म आउँछु, हेर्दै गर्नुहोस् मार्गदर्शन। एकैछिन पछाडि हामी टिप्सको बारेमा कुराकानी गरौँला।
वसन्त पञ्चमी सरस्वती पूजाको उपलक्ष्यमा तपाईँहरू सबैजनालाई मार्गदर्शनको तर्फबाट, मेरो तर्फबाट धेरै धेरै शुभकामना। आजबाट वसन्त ऋतुको पनि सुरुवात हुन्छ र शिक्षासँग सम्बन्धित कुराको बारेमा जाउँ। आज हामी शिक्षासँग सम्बन्धित विभिन्न खालको टिप्सहरू मैले तपाईँलाई प्रोभाइड गर्नेवाला छु। कुनै पनि मानिसको कुण्डलीमा पहिला हामी ग्रहमा जाउँ। ग्रहमा जानु पर्दाखेरि शिक्षा, एजुकेसनलाई हेर्ने ग्रह भनेको बृहस्पति ग्रह, गुरु ग्रह, गुरु ग्रह पनि भनेर भनिन्छ बृहस्पति ग्रह। र बृहस्पतिले मानिसको कुण्डलीमा शिक्षालाई पनि हेर्ने गर्छ। शिक्षालाई हेर्ने ग्रह बृहस्पति मात्रै नभएर सूर्य ग्रह पनि हो। सूर्यले पनि मानिसको कुण्डलीमा शिक्षालाई हेर्ने गर्छ। यदि कुनै पनि व्यक्तिको कुण्डलीमा सूर्य राम्रो छ, बृहस्पति राम्रो छ र यदि चन्द्रमाले पनि कहिलेकाहीँ शिक्षालाई सँग सम्बन्धित कुराहरूलाई हेर्ने गर्छ र ओभरअल ज्ञान, बुद्धि, विवेक र शिक्षालाई हेर्ने ग्रह भनेको बृहस्पति ग्रह र सूर्य ग्रहलाई हामीले मान्न सक्छौँ। सूर्य र बृहस्पति शिक्षालाई हेर्ने ग्रह। त्यो कारणले गर्दा यदि कसैको पनि कुण्डलीमा सूर्य र बृहस्पति ग्रह खराब छ, कमजोर छ भने शिक्षासँग सम्बन्धित कुराहरूमा सानातिना बाधा, प्रब्लम्सहरू आउन सक्छन्। तर शिक्षामा राम्रो गर्नको लागि यदि बृहस्पति राम्रो छ र सूर्य राम्रो छ भने शिक्षामा, शैक्षिक क्षेत्रमा कुनै पनि खालका समस्या, कुनै पनि खालको बाधाहरू आउन पाउँदैनन्। शिक्षामा अझ मोर डिटेलमा जाने हो भने यदि तपाईँको कुण्डलीमा सूर्य ग्रह केतुसँगको कम्बिनेसन छ, सूर्य ग्रह तपाईँको राहुसँगको कम्बिनेसन छ, बृहस्पति केतुसँगको कम्बिनेसन छ, बृहस्पति र राहुको कम्बिनेसन छ भने यस्तो अवस्थामा शिक्षामा विभिन्न खालका फ्लक्चुएसन्सहरू आउन सक्छन्। होल्ड हुने, सब्जेक्ट चेन्ज गर्नुपर्ने अथवा चाहिँ नि गर्दा गर्दै चाहिँ नि पढाइ ब्रेक हुने, लामो समय लाग्ने पढाइलाई कम्प्लिट गर्नको लागि। यहाँ सँगसँगै बुध ग्रहको पनि एउटा रोल छ। बुध ग्रहले पनि मानिसको कुण्डलीमा बुद्धि विवेकलाई हेर्ने काम गर्छ। त्यो कारणले गर्दाखेरि सूर्य, चन्द्रमा, बृहस्पति र बुध चारवटै ग्रहलाई हामीले एनालाइसिस गर्नुपर्छ। यो चारवटा ग्रहको कम्बिनेसन यदि कुनै व्यक्तिको कुण्डलीमा सही छ भने बुद्धि विवेक र शिक्षामा सजिलैसँग अगाडि बढ्न सकिन्छ अथवा कमजोरी छ यिनीहरूमा भने अगाडि बढ्न सकिँदैन। कुण्डलीमा पञ्चम हाउसलाई शिक्षाको स्थान भनेर भनिन्छ। ज्योतिषशास्त्रमा फिफ्थ हाउस भन्ने हुन्छ। फिफ्थ हाउस, पञ्चम स्थानलाई चाहिँ नि शिक्षाको स्थान भनेर भनिन्छ। यदि पञ्चम स्थानमा कुनै पनि नकारात्मक ग्रहको असर छ, राहुको, केतुको, शनिको, त्यसै गरेर बृहस्पति केतुको, त्यसै गरेर बुध केतु राहुसँगको कम्बिनेसन छ भने यो अवस्थामा चाहिँ नि एकाडेमिक एजुकेसनमा चाहिँ प्रब्लम आउन सक्ने सङ्केत हुन्छ। त्यसैले यदि कसैको कुण्डलीमा पञ्चम स्थानमा यस्तो अवस्था छ भने त्यसको चाहिँ तपाईँले सही उपाय अथवा सही सोल्युसन गर्न सक्नुहुन्छ। पञ्चम स्थानको स्वामी तपाईँको कुण्डलीमा अष्टम छैटौँमा गएर बसेको छ भने पनि यसले नकारात्मक प्रभाव गर्न सक्छ। पञ्चम स्थानमा जुन राशि छ त्यो राशिको स्वामी जुन छ त्यो स्वामी चाहिँ नि अस्त छ अथवा नेगेटिभ छ भने पनि यसले पढाइमा असर पार्न सक्छ। पञ्चम स्थानमा तपाईँको कुनै पनि नकारात्मक ग्रहको प्रभाव छ र नकारात्मक ग्रहको दृष्टि छ भने पनि त्यसले तपाईँलाई असर गर्न सक्छ शिक्षामा। पञ्चम स्थान तपाईँको कुण्डलीमा विभिन्न खालका अस्त ग्रहहरूले भरिपूर्ण छ भने पनि यसले तपाईँको शिक्षामा असर पार्न सक्छ। त्यसैले थुप्रै कन्डिसन्सहरू छन् तपाईँको कुण्डलीमा शिक्षामा असर पार्न सक्ने कम्बिनेसन्सहरू। अब यदि बृहस्पति खराब छ भने अथवा राहु पञ्चम स्थानमा छ भने, पञ्चम स्थानमा केतु छ भने कसरी यसको सल्युसन्सहरू गर्ने त, शिक्षामा कसरी यसलाई हुन लागेको प्रब्लम्सहरूबाट हामी बच्ने त भन्ने कुरा छ। सिम्पली के गर्न सकिन्छ भन्दाखेरि पञ्चम स्थान फिफ्थ हाउसमा यदि तपाईँको कुण्डलीमा राहु अथवा केतुको कम्बिनेसन छ अनि राहु केतु तपाईँको कुण्डलीमा पञ्चम स्थानमा गएर बसेको छ, आइदर राहु और केतु, अनि तपाईँको पढाइमा मन नलाग्ने, अल्छीपना आउने यस्ता चिजहरू हुन्छन् भने तपाईँले सिम्पली शनिबार शनिबारको दिनमा भेजिटेरियन हुने, शनिबार माछा मासु नखाने, शनिबार शुद्ध हुने कुरालाई फलो गर्नुपर्छ। र अर्को कुरा राहु केतुको कलर भनेको कालो हो। जहिले पनि कालो कलरलाई अभोइड गर्ने, कालो कलरको कपडा, कालो कलरको चिजलाई कम युज गर्ने, सेतो कलरलाई बढी प्रयोग गर्ने, यो कुराहरू गर्नुभयो भने तपाईँले यो चिजलाई हटाउन सक्नुहुन्छ। राहु केतुको सामान्य भनेको 8 मुखे रुद्राक्ष तपाईँले धारण गर्न सक्नुहुन्छ। यसले तपाईँको कुण्डलीमा भएको शिक्षाको स्थानमा भएको राहु केतुलाई रिड्युस गर्न सक्छ, हटाउन सक्छ। यो कारणले गर्दाखेरि शिक्षामा यदि प्रब्लम छ भने राहु र केतुको कारणले गर्दाखेरि शिक्षामा प्रब्लम भएको छ भने तपाईँले यी विधिहरू फलो गर्न सक्नुहुन्छ। यसले तपाईँलाई राम्रो गर्दै जानेछ। अर्को कुरा सब्जेक्ट सिलेक्सनको कुराहरू, जस्तै कि कुनै पनि व्यक्तिको कुण्डलीमा शनि ग्रह राम्रो छ, त्यो अब पञ्चम स्थानमै गएर बस्नु परेन। शनि ग्रह कुनै पनि व्यक्तिको कुण्डलीमा पोजिटिभ छ भने, राम्रो छ भने तपाईँले टेक्निकल सब्जेक्टहरूमा अगाडि बढ्न सक्नुहुन्छ। IT, technology भने जस्तो सब्जेक्टहरू तपाईँको लागि राम्रो हुनसक्छ। तपाईँको कुण्डलीमा बृहस्पति राम्रो छ भने तपाईँले मेडिकल साइन्स जस्तो सब्जेक्टहरूमा लिएर अगाडि बढ्न सक्नुहुन्छ अथवा कुनै पनि हेल्थ, इन्भाइरोमेन्ट साइन्स जस्तो सब्जेक्ट लिएर अगाडि बढ्न सक्नुहुन्छ, कुनै पनि केयरसँग रिलेटेड सब्जेक्टलाई लिएर अगाडि बढ्न सक्नुहुन्छ। यदि तपाईँको कुण्डलीमा चन्द्रमा पनि राम्रो छ भने पनि यसले तपाईँको कुण्डलीमा हेल्थसँग रिलेटेड सब्जेक्टको लागि राम्रो गर्छ। यदि तपाईँको कुण्डलीमा मङ्गल, मार्स भन्ने ग्रह राम्रो छ भने मङ्गल राम्रो हुँदाखेरि तपाईँले कुनै पनि खालको इन्जिनियरिङमा जान सक्नुहुन्छ, इलेक्ट्रिकल इन्जिनियरिङ, इलेक्ट्रोनिक्स इन्जिनियरिङमा जान सक्नुहुन्छ, कम्प्युटर इन्जिनियरिङमा जान सक्नुहुन्छ। यदि तपाईँको कुण्डलीमा बुध ग्रह राम्रो छ भने तपाईँलाई कम्युनिकेसनसँग सम्बन्धित सब्जेक्टहरूमा जान सक्नुहुन्छ, मास कम्युनिकेसन जस्तो सब्जेक्टहरूमा जान सक्नुहुन्छ अथवा मिडियासँग सम्बन्धित सब्जेक्टमा जान सक्नुहुन्छ। यदि तपाईँको कुण्डलीमा शुक्र ग्रह राम्रो छ भने, शुक्रको कम्बिनेसन राम्रो छ भने तपाईँ ल कानुन जस्तो सब्जेक्ट जान सक्नुहुन्छ, तपाईँ कलाकारिता जस्तो सब्जेक्टमा जान सक्नुहुन्छ, तपाईँ आर्ट, आर्किटेक्ट, लिटरेचर जस्तो सब्जेक्टमा जान सक्नुहुन्छ। यदि तपाईँ कुण्डलीमा सूर्य राम्रो छ भने तपाईँ main stream subject science, MSc भने जस्तो केही रिसर्चफुल सब्जेक्टमा अगाडि बढ्न सक्नुहुन्छ। यो खालका कम्बिनेसन्सहरूले तपाईँलाई विभिन्न खालको सेक्टरमा अगाडि बढाउनमा हेल्प गर्छन्। त्यसैले कहिलेकाहीँ तपाईँले आफ्नो कुण्डली आफै एनालाइसिस गरेर कुन ग्रह राम्रो छ भनेर एनालाइसिस गर्न सक्नुहुन्छ। अब यो ग्रह राम्रो छ अनि यो सब्जेक्टमा जाने भन्ने त थाहा भयो, तर कुन ग्रह राम्रो कसरी थाहा पाउने, नराम्रो कसरी थाहा पाउने भन्ने कुरा हुन्छ। कुनै पनि ग्रह, सिम्पल लजिक, कुनै पनि ग्रह नराम्रो ग्रहसँग गएर बसेको छैन भने त्यो राम्रो हो। कुनै पनि ग्रह नराम्रो ग्रहसँग गएर बसेको छ भने त्यो नराम्रो अवस्थामा हुन्छ। जस्तै कि राहु, केतु र शनिसँग कुनै पनि राम्रो ग्रहको कम्बिनेसन छ भने त्यसलाई चाहिँ हामीले अलिकति नराम्रो अवस्थामा छ भनेर बुझ्छौँ। अर्को ग्रह, कुनै पनि ग्रह चाहिँ नि, कुनै पनि ग्रह एउटा त नराम्रो ग्रहसँग गएर बस्यो भने त्यसलाई नेगेटिभ भन्ने भयो, नराम्रो असर पर्ने भयो, अथवा कुनै पनि ग्रहको डिग्री कमजोर छ, कुनै पनि ग्रहको चाहिँ नि पावर विक छ, कुनै पनि ग्रहमा नराम्रो ग्रहको दृष्टि परेको छ, कुनै पनि ग्रहको चाहिँ नि जुन राशिमा त्यो ग्रह गएर बसेको छ त्यो राशि स्वामीको नक्षत्र र त्यो ग्रहको नक्षत्र स्वामीको कम्बिनेसन तपाईँको कुण्डलीमा कमजोर छ भन्ने चाहिँ नि यस्ता कम्बिनेसन्सहरूमा ग्रहहरू नराम्रो हुन सक्छन्। अथवा नीच अवस्थामा गएर बसेको छ, रोग स्थानमा गएर बसेको छ, छैटौँ, आठौँ, बाह्रौँ स्थानमा गएर बसेको छ भने ती ग्रहहरू चाहिँ नकारात्मक हुन सक्छन्। अब यसको डिटेलिङ त चेकै गर्नुपर्छ सबै हिसाबले, तर पनि जेनरल एनालाइसिस तपाईँले यसरी बुझ्न सक्नुहुन्छ। अब अर्को कुरा के रहेको छ त भन्दाखेरि ज्योतिषशास्त्रमा शिक्षालाई हेर्ने थुप्रै अरू कुराहरू छन्। अब यी चाहिँ नि सर्टकट सामान्य कुराहरू भए, कतिपय व्यक्तिहरूलाई ज्योतिषशास्त्रसँग सम्बन्धित इच्छा र इन्ट्रेस्ट भएको कारणले गर्दाखेरि मैले यी कुराहरू भने। अब अन्तत लास्टमा म चाहिँ नि विभिन्न खालका पढाइसँग सम्बन्धित समस्याका सोल्युसनतर्फ जानेछु। तर त्योभन्दा अगाडि मार्गदर्शनमा तपाईँले हामीलाई कल गर्नको लागि हामीले तपाईँलाई नम्बर्सहरू दिने रहेका हुन्छौँ। ती नम्बर्समा सम्पर्क गर्न सक्नुहुन्छ। ती नम्बर्समा सम्पर्क गरेर हामीलाई कल गर्न सक्नुहुन्छ, आफ्नो मनमा रहेका जिज्ञासाहरू राख्न सक्नुहुन्छ। तपाईँहरूले थुप्रै खालका जिज्ञासाहरू राख्नुभएको छ, थुप्रै क्वेरिजहरू राख्नुभएको छ। ती थुप्रै क्वेरिजहरू चाहिँ नि ती क्वेसन्सहरूका आन्सर्सहरू म तपाईँहरूलाई गर्छु नै अलिकति समय मिलाएर। र आज भने हामी तपाईँको टेलिफोन कलहरू लिन सकेका छैनौँ। भोलिबाट फेरि पनि तपाईँहरूको वाट्सएप कल, भाइबर कल र तपाईँले पठाउनुभएका म्यासेजहरूतर्फ म जानेछु। आज विशेष गरेर सरस्वती पूजा पनि रहेको कारणले गर्दाखेरि हामी भगवान् सरस्वतीको बारेमा अघि मैले कुराकानी गरेँ, सँगसँगै कुण्डलीमा के भयो भने पढाइमा प्रब्लम आउन सक्छ त भन्ने कुराको बारेमा पनि मैले तपाईँलाई बताएँ। अब वास्तु अनुसार पनि पढाइमा प्रब्लम आउन सक्छ। यदि तपाईँको पढ्ने ठाउँ मिलेको छैन भने पनि तपाईँको पढाइमा प्रब्लम आउन सक्छ। यदि तपाईँले आफ्नो पढ्ने कोठालाई नर्थ वेस्टतिरको रुममा बसेर तपाईँ पढ्नुहुन्छ भने तपाईँको पढाइमा चाहिँ प्रब्लम आउन सक्छ। तपाईँ लामो समयसम्म पढाइमा कन्सन्ट्रेट नहुने, डिस्ट्र्याक्ट हुने, एकछिन एउटा किताब, एकैछिनपछि अर्को किताब, एकछिनमा अर्को किताब, एकैछिनपछि अर्को किताब पढ्ने, एउटा सब्जेक्ट अर्को सब्जेक्ट चेन्ज गर्न मन लाग्ने, त्यो रुममा इन आउट इन आउट धेरै गर्न मन लाग्ने हुन्छ। किन त भन्दाखेरि नर्थ र वेस्टतिरको रुम भनेको वायव्य कोण हो, वायुको कोण हो। नर्थ र वेस्टतिर भनेको वायुको कोण हो। यो वायुको कोणमा बसेर तपाईँ पढ्नुहुन्छ, एजुकेसन अगाडि बढाउन खोज्नुहुन्छ भने तपाईँको कन्सन्ट्रेसन पुग्दै पुग्दैन, एकदमै कमजोर हुनसक्छ। अनि सब्जेक्ट चेन्ज गर्न मन लाग्ने, ठाउँ चेन्ज गर्न मन लाग्ने, एउटा सब्जेक्टको बारेमा एउटा चिज तपाईँले स्टडी गर्दै हुनुहुन्छ, माइन्ड अर्कोतिर जाने, अर्कोतिर डाइभर्ट हुने, यो खालका कम्बिनेसन्सहरू यदि तपाईँ नर्थ वेस्टतिरको रुममा बसेर पढ्नुहुन्छ भने हुनसक्छ। त्यसैले नर्थ वेस्टतिरको रुमलाई स्टडी रुम नबनाउनु होला। अर्को कुरा साउथ इस्टतिरको रुम पनि, साउथ इस्टको रुममा आग्नेय रुम हो, यो चाहिँ आगोको प्रभाव बढी हुन्छ। साउथ इस्टतिरको रुममा बसेर यदि तपाईँ पढ्नुहुन्छ भने, स्टडी गर्नुहुन्छ भने पनि तपाईँलाई कन्सन्ट्रेसनको कमी हुनसक्छ। साउथ इस्टतिरको रुम भनेको आग्नेय कोण, यो कोणमा बस्ने बित्तिकै तपाईँलाई सानो केही मिस्टेक हुने बित्तिकै रिस उठ्न सक्छ, तपाईँ एग्रेसिभ हुन सक्नुहुन्छ, एङ्गरनेस आउन सक्छ। त्यो कारणले गर्दाखेरि यो रुममा तपाईँले प्यासेन्स भएर, कुल भएर पढ्न सक्नुहुन्न। यो रुममा तपाईँले एउटा हिसाब म्याथमेटिक्समा एउटा बिग्रिने बित्तिकै तपाईँलाई त्यो पेपर च्यातेर फालिदिन मन लाग्छ, अनि त्यहाँ उठेर हिँड्न मन लाग्छ। यस्ता खालका कम्बिनेसन्सहरू चाहिँ नि साउथ र इस्टतिरको रुममा बसेर पढ्नुभयो भने पनि यसले असर गर्न सक्छ। अब साउथ र वेस्टतिरको रुम, साउथ र वेस्टतिरको रुमलाई स्टडी रुम बनाउँदा के हुन्छ त? साउथ र वेस्टतिरको कम्बिनेसनको रुम भनेको चाहिँ नि नैऋत्य कोण। अब यो कोणमा बसेर तपाईँले पढ्नुहुन्छ भने तपाईँको कन्सन्ट्रेसन चाहिँ नि लामो हुन्छ, तर अलिकति अल्छीपना तपाईँमा आउन सक्छ। यो रुममा पढ्नुहुन्छ, नपढ्ने होइन, कन्सन्ट्रेसन पनि आउँछ, नआउने होइन, रिस पनि उठ्दैन, राम्रो हुन्छ, पढाइ एउटा स्मुथनेसमा हुन्छ, तर अल्छीपना लाग्दै जान्छ, किन पढ्नु पऱ्यो र, एकछिन पछाडि पढौँला, भोलि पढौँला, पर्सि पढौँला भन्ने लाग्छ। त्यो कारणले गर्दाखेरि तपाईँको स्टडी रुम साउथ वेस्टको रुम पनि एप्रोप्रिएट होइन। तपाईँको स्टडी रुम साउथ इस्टको रुम पनि एप्रोप्रिएट होइन, तपाईँको स्टडी रुम नर्थ वेस्टको रुम पनि अप्रोप्रिएट होइन। अब अप्रोप्रिएट रुम चाहिँ कहाँ हो त पढ्नको लागि, कुन डिरेक्सनमा कुन रुममा बसेर पढ्ने त भन्दाखेरि स्टडी रुम यदि तपाईँले कहाँ बनाउँदाखेरि बेस्ट हो त भन्ने कुराको बारेमा म एकैछिन पछाडि भन्छु। जस्तै कि रुमले के असर पार्छ र होइन, रुममा बसेर पढ्दाखेरि के असर पार्छ त्यो एउटै त हो नि, मान्छेको बुद्धि राम्रो हुनुपर्छ, विवेक राम्रो हुनुपर्छ, त्यसले जहाँ बसेर पनि क्याच गर्न सक्छ भनेर भनिन्छ, त्यो एकछिनको लागि हो। तर लामो समयसम्म एउटै कोठामा बस्ने बित्तिकै त्यो कोठामा भएका ऊर्जा, त्यो कोठामा भएको भाइब्स, त्यो कोठामा भएको एनर्जीले अभियसली हामीलाई एफेक्ट गर्छ। जस्तै कि हाम्रो छेउमा कुनै पनि हामीले पिक्चर राख्छौँ, त्यो पिक्चरलाई हेरिराख्यौँ भने त्यो अनुसारको हामीमा एनर्जी डेभलप हुन्छ। कुनै सूर्य उदाइरहेको पिक्चर राख्छौँ भने पोजिटिभ एनर्जी डेभलप हुन्छ भने, युद्ध गरिरहेको पिक्चर राख्छौँ भने त्यो अनुसारको ऊर्जा मान्छेमा डेभलप हुन्छ हेर्दै जाँदाखेरि। त्यसैले त एउटा प्रेग्नेन्ट वुमेनले अगाडि चाहिँ नि एउटा राम्रो बच्चाको पिक्चर राख्ने भन्ने कन्सेप्ट त्यहाँबाट आएको हो। त्यसले दिमागमा एउटा भिजुअल क्रिएट गर्छ, हेर्छौँ हामीले, देख्छौँ, देखिसकेपछि एउटा भिजुअल क्रिएट हुन्छ दिमागमा, त्यो भिजुअल अनुसारको हाम्रो थट्सहरू बन्दै जान्छन् र जसले हामीलाई अभियसली असर गर्छ। त्यो कारणले गर्दाखेरि रुमले ठुलो म्याटर गर्छ, कुन रुममा बसेर पढ्दाखेरि राम्रो हुन्छ भन्ने कुरालाई यो वास्तुशास्त्रसँग सम्बन्धित हो। अब नर्थ इस्टको रुम चाहिँ नि पढाइको लागि सबैभन्दा बेस्ट रुम हो। किन नर्थ इस्टको रुम पढाइको लागि सबैभन्दा बेस्ट रुम हो त भन्दाखेरि नर्थ इस्ट भनेको ईशान कोण हो। यहाँ हामीले पूजा गर्ने ठाउँ पनि बनाउन मिल्छ नर्थ इस्टमा, र घरको नर्थ इस्टमा तपाईँले पूजा गर्ने ठाउँ, पढ्ने ठाउँ, स्टडी रुम बनाउनु भयो भने त्यहाँ फर्स्ट घरमा आउने फर्स्ट ऊर्जा, फर्स्ट सूर्यको ऊर्जा, फर्स्ट चुम्बकीय ऊर्जा आइरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि त्यो ठाउँमा पढ्ने बित्तिकै क्रिएटिभिटी बढेर आउने, अझ धेरै पढ्न मन लाग्ने, अरू धेरै कुराहरू जान्न मन लाग्ने, नयाँ कुराहरू रिसर्च गर्न मन लाग्ने, पढाइ राम्रो हुँदै जाने हुन्छ। त्यसैले पढ्ने कोठा चाहिँ नि नर्थ इस्टमा बनाउनु पर्यो, अरू रुममा बनाउनु परेन। अब रुमको कुरा त भयो, कुन डिरेक्सनमा फर्केर पढ्ने भन्ने अर्को कुरा छ। कुन डिरेक्सनमा फर्केर पढ्ने त भन्दाखेरि पढ्दाखेरि सबैभन्दा राम्रो डिरेक्सन भनेको तपाईँले चाहिँ कि उत्तरतिरको डिरेक्सनमा फर्केर पढ्नु पर्यो कि पूर्वतिरको डिरेक्सनमा फर्केर पढ्नु पर्यो कि उत्तर र पूर्वको कर्नरतिर फेस गरेर तपाईँले स्टडी गर्नु पर्यो। यो तरिकाले तपाईँले आफ्नो टेबलको एरेन्जमेन्ट, तपाईँले आफ्नो पढ्ने रुमको एरेन्जमेन्ट, आफ्नो बुक्सहरूको एरेन्जमेन्ट, आफ्नो लाइब्रेरी बनाउनु पर्ने छ भने नर्थ इस्ट फर्केर पढ्ने हिसाबले बनाउनु पर्यो। टेबल चेयर त्यसरी राख्नुभयो भने एकछिन तपाईँको बुद्धि विकासमा वृद्धि गर्दै जान्छ, कन्सन्ट्रेसन पावर वृद्धि गर्दै जान्छ। ओके, मार्गदर्शनमा पढाइसँग सम्बन्धित कुराको बारेमा यो चिज त मैले बताएँ। एकैछिन पछाडि अरू इम्पोर्टेन्ट टिप्सहरू पनि म तपाईँलाई बताउँछु। अहिलेलाई भने मार्गदर्शनमा ब्रेकमा जाने पालो भएको छ, तर ब्रेकमा जानुभन्दा अगाडि हामीलाई कल गर्नको लागि नम्बर्सहरू हामी तपाईँलाई दिने रहेका छौँ। ती नम्बर्सहरूमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ र आफ्नो बारेमा जानकारी लिन सक्नुहुन्छ। तर आज भने म तपाईँको बारेमा हेरिरहेको छैन, समग्र सबैको लागि चाहिँ नि महत्त्वपूर्ण टिप्स दिइरहेको छु। पढाइ हाम्रो जीवनको महत्त्वपूर्ण कुरा हो, त्यसैले पढाइसँग सम्बन्धित इन्ट्रेस्टिङ इम्पोर्टेन्ट टिप्सहरू म आज मार्गदर्शनमा प्रत्यक्ष रूपमा यहाँ उपस्थित भएर दिने रहेको छु। तपाईँहरूका कुनै पनि जिज्ञासा छन्, कुनै पनि क्वेसन छन् यीसँग सम्बन्धित भने तपाईँले राख्न सक्नुहुन्छ, तिनीहरूको आन्सर्सहरू पनि म गर्ने नै छु। अहिलेलाई भने Xavier International Education Consultancy presents मार्गदर्शनमा पालो भएको छ सानो छोटो सर्ट ब्रेकको। ओके, ब्रेक पछाडि फेरि स्वागत छ, हेर्दै हुनुहुन्छ मार्गदर्शन। म ज्योतिषी हरिहर अधिकारी। ज्योतिषशास्त्र वास्तुशास्त्रको बारेमा म तपाईँहरूलाई इम्पोर्टेन्ट इन्ट्रेस्टिङ कुराहरू बताइ नै रहन्छु। मार्गदर्शनमा तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ, नम्बर्सहरू हामी तपाईँलाई स्क्रिनमा अभाइलेबल देखाइरहेका छौँ र कल गरेर आफ्नो फ्युचरको बारेमा, आफ्नो हेल्थ, वेल्थ, एजुकेसन, लाइफको बारेमा अवश्य पनि तपाईँले सोध्न सक्नुहुन्छ नै। र सामाजिक सञ्जालमा तपाईँहरूका थुप्रै कमेन्ट्सहरू जुन आइरहेका हुन्छन् ती कमेन्ट्सहरूलाई पनि म आन्सर गर्ने कोसिस गरि नै रहन्छु। तर आज भने विशेष सरस्वती पूजा, हामी सबैजना सरस्वती भगवानको पूजाआजा गर्छौँ, आराधना गर्छौँ। त्यो अनुसार हामी हाम्रो शिक्षालाई अगाडि बढाउँछौँ। संसारमा सबैभन्दा ठुलो चिज भनेको ज्ञान, नलेज, शिक्षा हो। त्यो कारणले गर्दाखेरि शिक्षालाई अगाडि बढाऊँ, सरस्वती माताको पूजाआजा गरौँ, जसले हामीलाई धार्मिक कन्फिडेन्स, इच्छा शक्ति, will power provide गर्छ। र ज्योतिषशास्त्र अनुसार मैले शिक्षाको बारेमा केही कुराहरू बताएँ, वास्तुको अनुसार पनि मैले तपाईँहरूलाई टिप्स दिएँ। र अहिले भने म एउटा सिम्पल केही टिप्सहरू बताउन चाहन्छु स्टुडेन्ट्सहरूको लागि। स्टुडेन्ट्सहरूले पढ्ने कोठामा चाहिँ जहिले पनि इलेक्ट्रिकल ग्याजेट्स टाढा राख्नु होला, किनकि इलेक्ट्रिकल ग्याजेट्सहरूबाट आउने इलेक्ट्रोम्याग्नेटिक वेभ्सहरूले चाहिँ नि जहिले पनि हाम्रो माइन्डमा असर गर्ने भयो, फ्लक्चुएट गराउने भयो। त्यो कारणले गर्दाखेरि स्टुडेन्ट्सहरूलाई ओभर थिङ्किङ हुने, एन्जाइटी हुने कारण सुत्दाखेरि सिरानीमै फोन राखेर सुत्ने, ल्यापटप चलाउँदा चलाउँदै निदाउने, यी कुराहरू चाहिँ हामीले छोड्नुपर्छ। यी कुराहरू नछोड्दासम्म हाम्रो पढाइमा, हाम्रो बुद्धि विकासमा, बुद्धिमा विकास हुन सक्दैन। त्यो कारणले गर्दाखेरि यो चिजले डिस्ट्र्याक्ट गर्ने काम गर्छ। एकछिन केही लाग्दैन, एकछिन पछाडि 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 एन्जाइटिक ओभर थिङ्किङ हुने बानी सुरु हुन सक्छ। त्यसैले यसलाई हामीले गर्न छोडौँ। अर्को कुरा, सुत्ने कोठामा स्टुडेन्ट्सहरूले सुत्ने कोठामा चाहिँ ग्रिन इन्डोर प्लान्ट्सहरू राख्नु पर्यो। ग्रिन इन्डोर प्लान्ट्सहरू टन्नै काँडा नआउने र चोप नभएको ग्रिन इन्डोर प्लान्ट्स राख्ने गर्नुभयो भने त्यसले त्यो रुममा पोजिटिभ ऊर्जा क्रिएट गर्दै जान्छ। जसको कारणले गर्दाखेरि 8 घन्टा 9 घन्टा तपाईँ त्यो रुममा बसेर सुत्दाखेरि, त्यो रुममा बस्दाखेरि तपाईँको शरीरमा सकारात्मक ऊर्जाहरू वृद्धि हुँदै जान्छन्। त्यो कारणले गर्दाखेरि यो अर्को कुरा पञ्चामृतको सेवन गर्न सक्नुहुन्छ। पञ्चामृत बनाएर खाली पेटमा एक एक चम्चा सेवन गर्न सक्नुहुन्छ सम्पूर्ण स्टुडेन्ट्सहरूले, जसले गर्दा हाम्रो शरीर पञ्चतत्त्वले बनेको हो, पृथ्वी, जल, अग्नि, वायु, तेज, र पञ्चामृतमा पनि 5वटा तत्त्व हुन्छ। त्यो 5वटा तत्त्वले हाम्रो शरीरको पञ्चतत्त्वलाई ब्यालेन्स गर्ने काम गर्छ, जसको कारणले गर्दाखेरि तपाईँको बुद्धि विकास हुँदै जान्छ, वृद्धि हुँदै जान्छ, कन्सन्ट्रेसन पावर बढ्दै जान्छ। यसलाई चाहिँ नि बृहस्पतिको औँला भनेर भनिन्छ। यो यसमा पुष्पराज पनि लगाइन्छ। यो औँलालाई बृहस्पतिको औँला भनेर भनिन्छ, चोरी औँलालाई। यो औँला भनेको शनिको औँला हो, यसलाई शनिको पनि औँला भनिन्छ। त्यसैले यो औँलामा चाहिँ नि हामीले शनिको निलमहरू धारण गर्ने गर्छौँ, शनिको औँला भनेर भनिन्छ। यो बृहस्पतिको औँला र शनिको औँलालाई तपाईँले यसरी ट्याप गर्नुभयो भने, थिच्नुभयो भने, जस्तै कि हामीले चाहिँ कहिलेकाहीँ एकदमै यो फिजियोथेरापीहरूमा कुन औँला थिच्यो भने कसको कनेक्सन कहाँ हुन्छ भनेर बुझ्छौँ नि, त्यो कारणले गर्दाखेरि यो शनिको औँलालाई यो शुक्रको पर्वत पनि भनिन्छ, यसलाई शुक्रको पर्वत यहाँ हुन्छ, शुक्रको पर्वत पनि भनिन्छ। त्यो कारणले गर्दाखेरि शुक्रको, बृहस्पतिको र शनिलाई यसरी तपाईँले पोइन्ट गर्नुभयो भने, यसरी थिच्नुभयो भने चाहिँ यसले अलिकति पनि तपाईँको केही कन्सन्ट्रेसन पावरमा इन्क्रिज गर्न सक्छ भन्ने खालको कुराहरू पनि छ। यसलाई पनि तपाईँले प्रयोग गरेर हेर्न सक्नुहुन्छ। पढ्दाखेरि कुन समयमा अध्ययन गर्ने त? अब समयको पनि इम्पोर्टेन्स हुन्छ, कुन समयमा अध्ययन गर्ने भन्ने कुरा हुन्छ। अमृत समय भनेर भनिन्छ। बिहान 4 बजेदेखि 6 बजेसम्मको समय अथवा बेलुका 5 बजेदेखि 6-7 बजेसम्मको समयमा यदि तपाईँले अध्ययन गर्नुभयो भने त्यो समय चाहिँ सबैभन्दा राम्रो हुनसक्छ। बिहान 4 बजेदेखि 6 बजेसम्मको समय र बेलुका 5 बजेदेखि 7 बजेसम्मको समय। यो समय भनेको कस्तो समय हो भन्दाखेरि यो समय भनेको हामीले पूजापाठ गर्ने, भगवानको आरती गर्ने कार्य गर्छौँ। यो बेलामा ठ्याक्कै सूर्य उदाउँदाखेरिको समय हो एउटा, अर्को सूर्य अस्ताउँदाखेरिको समय हो। यो सूर्य उदाउँदाखेरिको समयमा पनि पृथ्वीमा विभिन्न खालका सकारात्मक ऊर्जाहरू हुन्छन् भने सूर्य अस्ताउँदाखेरिको समयमा पनि पृथ्वीमा विभिन्न खालको एउटा फर्मबाट अर्को फर्ममा जाने टाइम हो। त्यो कारणले गर्दाखेरि यो टाइम फ्रेममा तपाईँले चाहिँ सन्ध्याकालीन अथवा बिहानको मुहुर्तमा तपाईँले आफ्नो अध्ययन गर्नुभयो, किताबहरू पढ्नुभयो भने यसले तपाईँको कन्सन्ट्रेसन राम्रो गर्ने काम गर्छ। यो पनि छ। अर्को कुरा, पढाइमा नर्भस भइराख्ने, इक्जामिनेसन्समा गएर बिग्रिने, सबै कुराहरू ठिक हुने तर लास्ट आवरमा गएर इक्जामिनेसनमा तपाईँहरूको मार्क्स नआउने, बिग्रिने, यस्ता खालका समस्या छन् भने तपाईँले बृहस्पतिलाई राम्रो गर्न सक्नुहुन्छ। अथवा चाहिँ नि पढाइमा गभर्मेन्टको इक्जामिनेसन दिँदै हुनुहुन्छ, सरकारी जागिरमा इक्जामिनेसन दिँदै हुनुहुन्छ, प्रिपरेसन गर्दै हुनुहुन्छ, तर भने जस्तो भइरहेको छैन, अलिकति असजिलो भइरहेछ, तपाईँलाई आफ्नो डेट अफ बर्थ पनि थाहा छैन, के गर्ने त, केही मलाई सल्लाह दिनुहोस् न भन्ने क्वेसन्सहरू आउँछ। यस्तो बेलामा के गर्ने भन्दाखेरि बृहस्पतिको बार बिहिबार हो, बिहिबारको दिनमा शुद्ध हुने, भेजिटेरियन हुने, माछा मासु नखाने। अर्को कुरा, पहेँलो कलरलाई सकेसम्म शरीरमा धेरै प्रयोग गर्ने, येल्लो कलरको चिजलाई धेरै प्रयोग गर्ने, पढ्ने समय मिलाउने, सुत्ने कोठामा अघि भनेको जस्तो एरेन्जमेन्ट्सहरू गर्ने, यी सम्पूर्ण कुराहरू गर्ने। र मिल्छ भने पुष्पराज भन्ने रत्न कसैले पनि लगाउन मिल्छ, केही पनि यसको हानि गर्दैन, तर विशेष गरेर कुण्डली चेक गरेर मात्रै लगाउनु होला। यदि बृहस्पति खराब छ, नराम्रो अवस्थामा छ भने फेरि लगाउनु हुँदैन। तर सकेसम्म विद्यार्थीवर्गहरूले चाहिँ नि नौमुखी रुद्राक्ष धारण गर्न सकियो भने यसले तपाईँलाई राम्रो गर्दै जानेछ, यसले तपाईँको बुद्धि विकास गर्दै जान्छ। र अर्को कुरा के पनि छ भन्दाखेरि पहिला पहिला विद्यार्थीहरूले बरको रुख मुनि बसेर अध्ययन गर्ने गर्थे। बरको रुख मुनि बसेर अध्ययन गर्ने भएको कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ नि बटुक भनेर पनि भनिन्छ। त बटुकको अर्थ त अरू पनि छ, थुप्रै छ बटुकको अर्थ, तर एउटा अर्थ यो पनि छ कि बट वृक्षको मुनि बसेर पढ्ने गर्थे। अनि बरको रुखबाट जुन चोपहरू खस्छ त्यसमा म्याग्नेसियम हुन्छ, जसले गर्दाखेरि त्यो हावाबाट ती चिजहरू, ऊर्जाहरू मान्छेको शरीरमा आउँछ, जसले गर्दा पढ्दाखेरि हाम्रो दिमागको, ब्रेनको मेडुला अब्लोङ्गाटा जहाँ हुन्छ, हाम्रो ब्रेनलाई म्याग्नेसियम चाहिन्छ। म्याग्नेसियमको वृद्धि हुँदै गयो भने चाहिँ नि हाम्रो बुद्धि विकास हुँदै जान्छ, स्मरण शक्ति बढ्दै जान्छ। त्यो कारणले गर्दाखेरि बरको रुख मुनि बसेर पढ्दाखेरि चाहिँ नि ती खालका बुद्धिहरू, ती खालका चाहिँ नि म्याग्नेसियमका ऊर्जाहरू प्राप्त हुने कारणले गर्दाखेरि बरको रुख मुनि बसेर पनि पहिला पहिला वेद पढिन्थ्यो भन्ने कुराहरू हामीले बुझ्छौँ। त्यो कारणले गर्दाखेरि अब स्कुलहरूमा पनि, स्कुल कलेजहरूमा पनि बरको रुखहरू राखेको देखिन्छ, रोपेको देखिन्छ। स्कुल कलेजको बसको कलर येल्लो बनाइन्छ, स्कुलको कलरै पहेँलो बनाइन्छ, किनकि पहेँलो कलर चाहिँ नि बृहस्पतिसँग सम्बन्धित कलर हो। बृहस्पति भनेको बुद्धि विवेक र ज्ञानलाई हेर्ने ग्रह कलर हो। गुरुवर्गहरूले पहेँलो कलर लगाएको देखिन्छ। प्रवचन भन्ने व्यक्तित्वहरू, कथा भन्ने व्यक्तिहरूले पहेँलो कलरलाई धर्ममा प्रयोग गरेको देखिन्छ, किनकि पहेँलो कलर भनेको बृहस्पतिको कलर हो। बृहस्पति भनेको गुरु ग्रह हो, गुरु ग्रह भनेको ज्ञानको ग्रह। यसरी पहेँलो कलर चाहिँ नि स्कुलको बसको कलरदेखि लिएर गुरुवर्गहरूले लगाउने कलरको रूपमा पहेँलो कलरलाई हाम्रो हिन्दू धर्ममा छानिएको छ। यो पनि शिक्षा ज्ञानसँग सम्बन्धित एउटा टिप्स हो। तपाईँले पहेँलो कलरको वस्त्र धारण गरेर अध्ययन गर्न सक्नुहुन्छ। यसले तपाईँको बुद्धि विकास गर्नमा पनि हेल्प गर्छ। ओके, धेरै छन् टिप्सहरू मार्गदर्शनमा तपाईँहरूलाई दिनलाई, अनगन्ती टिप्सहरू छन्, कैयौँ टिप्सहरू छन्। त्यो टिप्सहरू म प्रोभाइड गर्दै नै गरौँला। आजलाई पनि मार्गदर्शनको अहिलेको लागि निर्धारित समय सकिन लागिसकेको छ, जस कारणले गर्दा म लगायत हामी सबैजना इन्टायर टिम मेम्बर्सलाई बिदा दिनुहोस् भन्ने बेला हुन लागेको छ। र सँगसँगै हामीलाई मार्गदर्शनमा स्पोन्सर गर्नुभएकोमा विशेष गरेर जेभियर इन्टरनेसनल एजुकेसनल कन्सल्टेन्सी सँगसँगै अरू थुप्रै को स्पोन्सर सपोर्टेड बाईहरूलाई म धन्यवाद दिन चाहन्छु। वसन्त पञ्चमीको सबैजनालाई धेरै धेरै शुभकामना। तपाईँहरूको शिक्षामा वृद्धि होस्, बुद्धि विकास होस्, सकारात्मकतातर्फ हाम्रो माइन्ड अगाडि बढोस्। आजभोलिको समाज हाम्रो माइन्ड नेगेटिभिटीतर्फ गइरहेको छ। सरस्वती माताले बुद्धि विवेक दिउन्, अरूको भलो मात्रै चिताउँ, अरूको सकारात्मक मात्रै चिताउँ, नकारात्मक चिताउँदै नचिताउँ। किनकि अरूको लागि नकारात्मक सोच्ने भनेको दिमागमा नकारात्मक आउनु हो। त्यो दिमागमा नकारात्मक आयो भने त्यसले हामीलाई पनि नकारात्मक असर गर्छ। त्यो कारणले गर्दाखेरि दिमागमा सकारात्मक आउनु भनेको अरूको लागि पनि सकारात्मक हो, त्यसले हामीलाई पनि सकारात्मक असर पार्छ। यो कारणले गर्दाखेरि पोजिटिभिटी र नेगेटिभिटीको खेल एकदमै ठुलो छ संसारमा। दिमागमा तपाईँले आज म यसको बारेमा नेगेटिभ भन्छु अथवा यसको बारेमा म नेगेटिभ कुरा गर्छु भनेर सोचेर जानुभयो भने तपाईँको दिमागमा के सोच भरियो त? नेगेटिभ सोच भरियो। यसले गर्दाखेरि उसको त तपाईँले नेगेटिभ सोच्नुहुन्छ हुन्छ, अन्तत तपाईँलाई पनि त्यही चिजले नेगेटिभ गर्छ, किनकि तपाईँमा नेगेटिभ भरिरहेछ। यो कारणले गर्दाखेरि तपाईँले पोजिटिभ सोचेर जानुभयो, आज म कसैको बारेमा पोजिटिभ गर्छु भनेर सोचेर जानुभयो भने तपाईँले उसको पनि पोजिटिभ गर्नुहुन्छ र तपाईँको शरीरमा पोजिटिभै भरियो, पोजिटिभै तपाईँले स्टार्टअप गर्नुभयो पोजिटिभबाट। त्यो कारणले गर्दाखेरि डेको स्टार्टअप पोजिटिभबाट गरौँ, नेगेटिभलाई विदा गरौँ। सरस्वती पूजाको अवसरमा सरस्वती भगवानको पूजाआजा गरौँ र सकारात्मकता फैलाउने कार्य गरौँ। समाजलाई सकारात्मक बनाएर अगाडि बढाौँ। धेरै नकारात्मक भइरहेको छ, सकारात्मक बनाऊँ। यही छ सरस्वती पूजाको मेरो तर्फबाट तपाईँहरू सबैजनालाई शुभकामना र हामी लगायत इन्टायर सबैजना टिम मेम्बर्सलाई आजलाई भने मार्गदर्शनको यो प्रोग्रामबाट बिदा दिनुहोस् भन्नुपर्ने हुन्छ। तर त्योभन्दा अगाडि कल गर्नका लागि दिएका नम्बर्सहरूमा कल गरेर आफ्नो समय सुरक्षित गर्न सक्नुहुन्छ र भोलि फेरि पनि म उपस्थित हुनेछु र हामी तपाईँहरूका कल्सहरू लिनेछौँ, भिडियो कल्सहरू लिनेछौँ, अडियो कल्सहरू लिनेछौँ, म्यासेजहरू पढ्नेछौँ र तपाईँसँग म बसेर इन्टरेक्सन गर्ने नै छु। अहिले पनि मार्गदर्शनबाट बिदा दिनुहोस्। नमस्ते। हेर्दै गर्नुहोस् मार्गदर्शन, हेर्दै गर्नुहोस् प्राइम टेलिभिजन। धन्यवाद।
Title sponsor
Xavier International Educational Consultancy Private Limited. The future begins here.
Beauty and Grooming Partner,
NJS, The Beauty Point Unisex Saloon and Academy with Makeup by Janu.
Official YouTube channel,
Margadarshan.
Official Photoshoot Partner.
Utsav.